तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै रहेको छु। भिडियोहरू के कस्तो आउँदैछ कमेन्ट गर्नु पऱ्यो है त। ल कमेन्टमाथि कमेन्ट रिप्लाई चाहिँ मैले गरिरहेको छु, नभए त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि आजभोलि मङ्सिर महिना लागेको छ र धान पनि पाकेर पहेँला भइसकेको छ। त्यो भिडियो पनि एक दिन लिएर म उपस्थित हुने नै छु। ल आजलाई यति भन्दै भिडियोलाई अगाडि बढाउँ है त। ल त गाइस भिडियो स्टार्टिङसँगै देख्न सक्नुहुन्छ सुन्दर वातावरण हरियाली जङ्गल। यो चाहिँ नेपालै हो, नेपालको इलामको तपाईँको माङ्सेबुङ भन्ने ठाउँ हो। यता चाहिँ यो फाकपोथुङ भन्ने पारी चाहिँ टक्क लगाएर माङ्सेबुङ है त। ल अहिले चाहिँ म घाँस काट्न आउँदैछु। देख्न सक्नुहुन्छ एकदम हरियाली जङ्गल रहेको छ। यो जङ्गल यहाँ तल के भन्छ गोलिया काट्ने क्रम एकदमै जारी रहेको छ। यहाँ तल एकदमै पाखा देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ सबै सुकेर होइन। यो जङ्गल चाहिँ ठुलो थियो, यो जङ्गल पनि काटेर तपाईँको गोलीहरू एकदमै अहिले ओसार पोसार भइरहेको छ। अहिले चाहिँ म टक्क लाएर घाँसमा जाँदैछु। अहिले घाँस त काटेको कति हेर्नुहुन्छ हौ तपाईँले त, घाँस मैले कति काट्दै लाउँछु त, देख्नुहुन्छ कि हुँदैन तर है। घाँस काट्नु अहिले चाहिँ घाँस काट्न जाँदैछु। घाँस एक भए त काट्नै पर्यो है, नभए घरमा मारिहाल्छन्। घाँस चाहिँ अब काटेको नहेर्नु होला तपाईँलाई म अन्य हाम्रो बारीहरू खेतहरू देखाउँछु। चिउरीको बोट तपाईँहरूलाई कतिलाई थाहा छ छैन चिउरी है त। ल यहाँ त तर साह्रै ब्याङ्गे रहेछ, चिउरी भर्खर फुल्दैछ। ब्याङ्गे कमिला पनि छ, ब्याङ्गे कमिलाको पोको यहीँ छ हैट। ल अब हामी एकैछिनमा भेट्नेछौँ है त। ल ट्याक्क लाएर घाँस काटेको चाहिँ तपाईँलाई मैले देखाउने भइनँ। ल फाइनली गाइस घाँस काटेर पनि आइसक्यो। देख्न सक्नुहुन्छ कुलोमा पानी कलल बगिरहेको छ है। घाँस काटेर आइसक्यो। अब चाहिँ म घरतर्फ लाग्दैछु। घाम आँखामा टलक्कै छ, घाम डुब्नै लागेको छ, देख्न सक्नुहुन्छ। अलिकति मात्रै बाँकी रहेको छ डाँडाकाँडा छेलिनु। यहाँ तल देख्न सक्नुहुन्छ धानबारीहरू प्रायः लडेको देख्न सक्नुहुन्छ। चिराके धान चाहिँ प्रायः लड्छ है, चिराके चाहिँ लड्दैन रहेछ प्रायः। यो कालो धान पनि लड्दैछ, म तपाईँलाई देखाउँछु ल। यो कालो धान हो, के धान भन्छ जस यता चाहिँ कालो छ, पहेँलो हुन्छ बासमतीहरू चिराकेहरू चाहिँ भने यो चाहिँ कालो हुन्छ। यहाँ धान नलड्दो रहेछ। हाम्रो नवीन भाइ के छ भाइ, ठिक छ? उसले खला काटेको हो, खलाको लागि धान काटेको। ए यहाँ तल हिमाल बाजेहरूले पनि कालो रोप्नु भएको रहेछ। हाम्रो तल बासमती पहेँलो छ, तर हाम्रो लड्ने थिएन, तर बाँदरले लडाएको, बाँदरले सबै खत्तमै पारेछ। जाउँ न त यता माथि। ल गाइस देख्न सक्नुहुन्छ टक्क लाएर नवीनले चाहिँ धान काट्दैछ। यो खल्ले गरा हो, खल्ले गरा। अनि एक्लै काटेको? यो सबै सक्नुपर्ने
सक्नु पर्ने त होइन, के पर्दो रहेछ नि।
अनि हो र?
यो खल्ला
ए खै बाजेहरू चाहिँ, बाजे बोजू ए अनि आसाममा गयो दिदी?
मजाले सुकेको थियो। बाजेहरू मलामी जानुभयो। ल हो, तिहारमा उता आएन त,
अनि हिजो अस्ति आएको थियो,
दसैँमा आएको थियो।
हिजो अस्ति भर्खर आएको थियो जस्तो लाग्यो त, हो र?
आउनु भएको थिएन।
ए
अब अलिक पछाडि चाहिँ आउनु हुनेछ।
ए ए ए धान काट्न। ल गाइस धान रोपिसकेपछि पाकिसकेपछि के के गरिन्छ, धान काटिन्छ, कसरी राखिन्छ, त्यो प्रक्रिया चाहिँ सबै ब्लगमा देख्न सक्नुहुनेछ अबको आउने ब्लगहरूमा। अहिले चाहिँ यहाँ खलाको लागि भाइले काटिरहेछ। यो चाहिँ अब यसलाई उकाएर तासेर त्यो गोबरले 4-5 चोटि लिपेर राख्नुपर्छ। त्यो कसरी भन्ने कुरा पछि पछि देखिहाल्नुहुन्छ, मैले भ्लगमा तपाईँलाई देखाउने छु। देख्न सक्नुहुन्छ यहाँ भटमास है त, यहाँ छ भटमासको बोटी हो है। एउटा म उकाएर तपाईँलाई देखाउनु पर्यो कहाँ छ, यहाँ रहेछ। यो कुटेर पछि यसलाई निकाल्नुपर्छ। भटमास यस्तोमा हुन्छ। नङ पनि काट्नु पर्ने यार, यति लामो लामो भइरहेछ। भटमास यस्तो हुन्छ है ल। यो खोली कुटेर निकालिन्छ है बदमास टक्क लगाएर। ल अनि अब कति बेला घर जाने?
अब यति काटिसकेर।
ए ल गएको ल।
ल ल।
ल त गाइस फाइनली अब घरतर्फ लागिँदैछ टक्क लगाएर घाँस काटेर घर जाँदै गरेको अहिले चाहिँ है। घाम पनि डुबिसक्यो, तपाईँले देख्नुभयो होला। धानबारीहरू पनि अलिअलि देख्नुभयो होला। धान काट्ने सिजन सुरु भएको छ। धान कतिले त काटिसक्नुभयो होला। चाँडो रोप्नु हुनेहरूले पाक्ने हो, चाँडो रोप्नुभन्दा पनि चाँडो पाकेको धानहरू चाहिँ काटिसक्नुभयो होला। काँचो हुनेले बाँकी होला, काट्नु पनि बाँकी होला। म पनि हाम्रो काटेको भिडियो ल्याउने नै छु। तपाईँलाई म नेक्स्ट भिडियोमा सायद देखाउँछु भन्ने आशा लागेको छ। अहिले चाहिँ टक्क लगाएर भन्नुपर्दा ठ्याक्कै यो के भन्छ याक्से टर्निङ नाम गरेको हाम्रो ठाउँ रहेको छ, त्यहाँ पुग्यौँ। पुगेँ अरे पुगेँ। अहिले चाहिँ म एक्लै छु है। म तपाईँलाई फेरि मासतिर पुगेर भेट्नेछु। ल है त। अहिले चाहिँ टक्क लगाएर घर जाँदैछु। गोरेमामाहरूले धान आज काट्नु भएछ नि त, सक्नु भएछ त। घर लाग्नु भएको सर? नमस्कार सर। हजुर सर। ए कति सानो नानी पनि बसेको हो पछाडि मजाले। अब सानो नानी, नानीलाई पनि स्कुल ल्याउनु थाल्नु भयो जस्तो छ सरले। उहाँको सायद नाति नै केही हुनसक्छ। देख्न सक्नुहुन्छ सिरिसकोपट्टि त म पहिले तपाईँलाई भिडियोमा देखाइबस्थेँ त होइन। धानबारीहरू देख्न सक्नुहुन्छ, पहेँलै छ। ऊ तलको त्यो हाम्रो मणिदाजु हिमाल बाजे नवीन भाइले त्यहाँ खलाको लागि काट्दैछ। यहाँ हाम्रो तलको बाजेहरूको पनि यहाँ गोरेमामाहरूले धान काट्नुहुँदैछ। हेरौँ न ट्याक्क ल। त्यहाँ हुन्छ गोरेमा क्याप लगाएर यो सेतो मान्छे, यो सेतो कपडा लगाएको मान्छे चाहिँ गोरेमामा है त। ल ल अब यति भन्दै उकालो लागौँ होला, किनभने टाउको धुँदै जानेछ। कपाल त आज धुयो भोलि उस्तै भइहाल्छ क्या। हिजो कि कहिले त म रवि अस्ति जान र म नधुई गएको थिएँ। यसो मान्छेले हेरेर ल ओहो यो मान्छे त भर्खर उठेर आएछ देख्ने खालको नि। ल भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिँदै गर्नु होला। अहिले चाहिँ तपाईँको सेछ्याङ अफिसियल चाहिँ घर लाग्दैछ स्लो मोसनमा है त। ल धाराखेत भन्ने खेतको नाम चाहिँ धाराखेत भन्छ यहाँ चाहिँ। यता तल त्यो पहेँलो अगाडिको खाँबरे खेत भन्थ्यो भने ल यहाँ पनि रहेछ। ल यहाँ पनि धान काटेर तपाईँको त्यो जराहरू उखालेर यसलाई यसरी चिल्लो तासेर यो गोबरले 3-4 चोटि लिप्नुपर्छ। अनि त्यस पछाडि लिपेर गर्नुपर्छ है त। हेर्नु त ल धाराखेतमा नि पहेँलै छ धान। गोरीमामाहरूले त काटिसक्नु भएछ नि त, आज सक्ने रहेछन्। ल है त अब तपाईँलाई म एकैचोटि टाउको साउको धोइसके पछाडि मात्रै भेट्छु है त तपाईँलाई म, किनभने अप्ठ्यारो हुन्छ कि। यो मैले स्ट्यान्डै ल्याइनँ आज, सानो हातमा पक्रिने स्ट्यान्ड चाहिँ थियो तर आज ल्याइनँ है। अब हामी केही समय पछाडि भेट्छौँ भन्दै अहिलेलाई चाहिँ छोपेँ है त। ल टक्रक्क लगाएर है गाइज, अहिले चाहिँ हामी धारासारा काटिसकेर पनि यहाँ माथिसम्म आइसकेँ। तपाईँले देखि नै हाल्नुभयो होला धाराखेतको धानबारीहरू पनि, धानहरू एकदमै पाकेर पहेँलै भएको छ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। यति भन्दै आजलाई भिडियो यति नै। हस्त धन्यवाद। अब नेक्स्ट टाइम हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै त्यति बेलाको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सेछ्याङ अफिसियल खतम।